नेपाली चियाले अन्तर्राष्ट्रिय बजारमा क्रमशः आफ्नो पहिचान स्थापित गरिरहेको बेला अब अलैँची, अदुवा लगायतका उच्च मूल्यका विशेष कृषि उत्पादनलाई पनि विश्व ब्रान्डका रूपमा विकास गर्नुपर्नेमा निजी क्षेत्रका प्रतिनिधि, कृषि उद्यमी तथा विज्ञहरूले जोड दिएका छन्।
हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
उनीहरूले प्रविधिको प्रयोग, गुणस्तर व्यवस्थापन, मूल्य अभिवृद्धि, ब्रान्ड निर्माण, अन्तर्राष्ट्रिय साझेदारीलाई सुदृढ बनाउन सके नेपालको कृषि व्यवसायले विश्व श्रृङ्खलामा बलियो स्थान बनाउन सक्ने धारणा व्यक्त गरेका छन्। नेपालस्थित अमेरिकी दूतावासको सहयोगमा आद्यान्त advisory, International Development Institute IDI र आद्यान्त एडभाइजरीले एमच्याप नेपाल तथा ग्लोबल इम्याट कलेक्टिभसँगको सहकार्यमा सोमबार विराटनगरमा आयोजना गरेको प्रमुख कार्यकारी अधिकृत सिओ संवाद श्रृङ्खलाको चौथो तथा अन्तिम संस्करणमा सहभागी वक्ताहरूले नेपालले अब कच्चा कृषि उत्पादन निर्यातमा मात्र सीमित नरही मूल्य सिर्जना गर्ने रणनीतिमा अघि बढ्नुपर्ने आवश्यकता औल्याएका छन्। नेपाल टी कलेक्टिभका सहसंस्थापक तथा निर्देशक अमिगो खड्काले विश्व बजारमा प्रतिस्पर्धा गर्न गुणस्तरीय उत्पादन मात्र पर्याप्त नहुने बताउनुभयो।
अब नेपाल टी कलेक्टिभ एउटा स्टार्टअप हो, एउटा स्टार्टअप, एउटा अन्टरप्रिनर एन्टरप्राइज हो। कुनै पनि स्टार्टअपले के गर्नु पर्यो भन्दाखेरि कुन आइडियामा काम गर्ने भन्दा पनि कुन प्रब्लमलाई सल्भ गर्न खोजेको हो त, देखेको कुन प्रब्लम सल्भ गर्न सकिन्छ भन्दा नेपाल टी कलेक्टिभ चाहिँ exist not to just make money but to solve problems, होइन? नेपालको चियाको इन्डस्ट्रीमा चाहिँ दुईटा प्रब्लम छ। एउटा ब्रान्डिङ प्रब्लम। हेर्दाखेरि ब्रान्डिङ भने मार्केटिङ जस्तो सामान्य लागे पनि नेपालको चिया for the last 40 years the entire world has been consuming Nepali tea. Nepali चिया संसारमा 40 वर्ष मान्छेले खाइ नै रहेछन्। एउटै विडम्बना के छ भने मान्छेलाई त्यो नेपाली चिया भनेर चाहिँ थाहा छैन। किन त 90% हाराहारी नेपालको चिया अक्रस the border India जान्छ, त्यहाँ सबै अरूको चियासँग ब्लेन्ड हुन्छ र त्यही चिया विभिन्न हात फेरिँदै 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 एन्ड कन्ज्युमरसँग पुग्दाखेरि त्यो नेपाली चिया भन्ने अस्तित्व नै हराउँछ। र यही कारणले गर्दाखेरि नेपाली चिया जस्तै दार्जिलिङ चिया भन्दाखेरि एउटा ब्रान्ड छ, हो, त्यस्तै गरी श्रीलङ्काको सेलोन टी भन्दाखेरि एउटा ब्रान्ड छ। नेपाल टी भन्ने चाहिँ अझै पनि ब्रान्ड छैन। र जबसम्म यो ब्रान्ड बन्दैन, ग्राहकले खोज्दै नेपाली टी खाउँ भनेर नआउने कारणले गर्दाखेरि पहिलो काम चाहिँ हामीले नेपाली चिया भनेर ब्रान्ड गर्नु एकदम जरुरी छ।
उहाँले नेपालको चिया मार्फत हासिल गरिरहेको अन्तर्राष्ट्रिय पहिचानलाई अब अलैँची, अदुवा तथा अन्य विशेष कृषि उत्पादनमा विस्तार गर्नुपर्ने बताउनुभयो। ग्लोबल इम्याट कलेक्टिभका सहसंस्थापक तथा प्रमुख कार्यकारी अधिकृत जेम्स बर्नार्डले कृषि क्षेत्रको दीर्घकालीन रूपान्तरणका लागि वित्तीय नवप्रवर्धन, निजी क्षेत्रको लगानी र अन्तर्राष्ट्रिय सहकार्य अपरिहार्य रहेको बताउनुभयो। आइडिआईका निर्देशक रोशन घिमिरेले नेपाल अब उत्पादन मात्र गर्ने देश नभई विश्व बजारमा मूल्य सिर्जना गर्ने मुलुकका रूपमा स्थापित हुनुपर्ने बताउनुभयो। उहाँका अनुसार प्रविधि नवप्रवर्धन, गुणस्तर र अन्तर्राष्ट्रिय साझेदारीको प्रभावकारी उपयोग मार्फत नेपाली चिया तथा विशेष कृषि उत्पादनलाई विश्व बजारमा थप प्रतिस्पर्धी बनाउन सकिने अवस्था रहेको छ। विश्व बजारमा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धिका लागि निजी क्षेत्रबीचको सहकार्य अझ सुदृढ बनाउनु पर्नेमा जोड दिनुभयो।
यस्ता खालका प्रविधिहरूको प्रयोग कसरी गरिएको छ भन्ने बारेमा पनि हामी कुरा गर्नेछौँ र त्यो प्रश्नको जवाफ र उहाँहरूको अनुभव सेयर गर्न चाहिँ हामीसँग दुईजना वक्ताहरू आज जोडिनु भएको छ। एकजना चाहिँ हाम्रो नेपाल टी कलेक्टिभबाट आउनु भएको छ, अमिगो खड्काज्यू। उहाँले चाहिँ नेपालको चिया चाहिँ अमेरिका र अरू धेरै ठाउँमा लगेर अन्तर्राष्ट्रिय ब्रान्डको रूपमा स्थापना गर्नुभएको छ। त्यसै गरी अर्को अमेरिकाबाट जेम्स बर्नार्ड आउनु भएको छ, को फाउन्डर हुनुहुन्छ उहाँ हाम्रो ग्लोबल इम्प्याक्ट कलेक्टिभको, र उहाँले चाहिँ विभिन्न ठाउँमा विभिन्न देशहरूमा नेपालदेखि अरू देशहरूमा पनि कृषि उद्यमहरूलाई चाहिँ सहयोग गर्नुभएको छ। उहाँको दखल पनि त्यसैमा छ। आज त्यो चाहिँ आफ्नो अन्तर्राष्ट्रिय अनुभव पनि उहाँले यहाँ सेयर गर्नुहुनेछ।
घिमिरेले नेपाल अमेरिका आर्थिक सम्बन्धलाई थप प्रभावकारी बनाउने उद्देश्यले प्रमुख कार्यकारी अधिकृत संवाद श्रृङ्खला सञ्चालन गरेको जानकारी दिनुभयो। यस्ता संवादले उद्यमी, लगानीकर्ता र नीति निर्माताबीच सहकार्य विस्तार गर्नुका साथै नयाँ लगानी, साझेदारी र व्यावसायिक अवसर सिर्जना गर्न सहयोग पुग्ने उहाँको भनाइ थियो। कार्यक्रममा सहभागीहरूले नेपाली चियाले जापान, अमेरिका, युरोप तथा मध्यपूर्वका प्रिमियम बजारमा क्रमशः बलियो पहिचान बनाइरहेको उल्लेख गर्दै अब अलैँची, अदुवा लगायतका उच्च मूल्यका कृषि उत्पादनलाई पनि समान स्तरको गुणस्तर, ब्रान्डिङ र बजार रणनीतिसहित अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।